र हाम्रो कुनै पनि स्वार्थ छैन। हाम्रो यो सबै राष्ट्रवादी नागरिक समाज भनेको चाहिँ तपाईँको कुनै देशी विदेशीहरूको सहयोग पनि छैन। यहाँ सबै हाम्रा चाहिँ शुभचिन्तकहरूले हामीले यो स्वइच्छाले हामीले सञ्चालन गरेको छ। यहाँ होइन, यहाँहरूकै सबै हाम्रो टिम जस्तो हामीले सदस्य बनाउँदाखेरि हामी चाहिँ शुल्क लिन्छौँ होइन, लिन्छ। र अनि हामीले चाहिँ यो संस्था चलाउनुको लागि स्वइच्छाले चाहिँ सहयोग गर्ने साथीहरूलाई चाहिँ हामीले अनुरोध गरेको छौँ। त्यही भरमा किनभने आफूले नै स्वइच्छाले काम गरेको चिजमा कसैले औँलो ठडाउन सक्दैन होइन। कसैको दलाली गर्यो भने कोहीसँग होइन, यो कुनै चाहिँ तस्करहरू माफियाहरूसँग कुनैसँग चाहिँ हामीले चाहिँ हात पसार्यौँ भने हामी राष्ट्रवादी हुन सक्दैनौँ। त्यसैले हामी आफूले मिहिनेत गरेर आफ्नो त्यही स्वेच्छाले कमाएको परिश्रम गरेको पैसाले होइन, आफ्नो निजी स्रोत र अनि साथीहरूको चाहिँ सहयोगबाट चाहिँ यो चलेको छ। त्यसैले अनि यो सङ्गठन चाहिँ यसरी चलेको छ। यहाँहरूलाई चाहिँ यो कुरा पनि त बुझ्नु पऱ्यो, जान्नु पऱ्यो। यहाँ कसैबाट सहयोगबाट, किनभने हामीले आफ्नो देशको चाहिँ माटो जोगाउनु छ, आफ्नो देशको चाहिँ हामीले राजालाई पुनर्बहाली गर्नु छ, आफ्नो देशको धर्म संस्कृति हामीले जोगाउनु छ। त्यसैले हामीले कोहीसँग मागेर कसैको शर्तमा हामी लाग्यौँ भने उही अहिलेका यी नेता दलहरूको पारा हुन्छ। यिनीहरूले किन चुनाव लड्नलाई विदेशीसँग पैसा लिएको कारणले, गणतन्त्र ल्याउनलाई विदेशीसँग पैसा ल्याउनु कारणले ऊ अब तपाईँले भारतले यिनीहरूलाई सहयोग गर्यो, अब देशै लग्यो। अब अमेरिकाले चाहिँ अब हाम्रो चाहिँ आफ्नो चाहिँ त्यो सैनिक अखडा राख्नको लागि उनीहरूले चाहिँ अब अहिले चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ यिनीहरूसँग चाहिँ घाँटी निमटिरहेछ यो नेताहरूको। यिनीहरूले यति तिनीहरूले यो हस्ताक्षर, सरकारले त हस्ताक्षर गरिसकेको छ। अब यसले त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ एमसिसीको चाहिँ सम्झौता चाहिँ उनीहरूको चाहिँ नियमहरू चाहिँ कडा हुन्छ। उसलाई चाहिँ अमेरिकाले यहाँ सेना लिएर आओस् कि विभिन्न जे जे काम गर्नु छ नि उनीहरूलाई मन परी हुन्छ। यो वर्ष नहोला, अर्को वर्ष नहोला, उनीहरूले किनभने तुरुन्तै त कसले भन्छ र, तुरुन्तै त राम्रो काम फाइदा देखाउँछ नि, तर फाइदाको पछाडि चाहिँ धेरै बेफाइदाहरू चाहिँ धेरै हुन्छ। 1% फाइदा छ भने तपाईँको 99% चाहिँ बेफाइदा हुन्छ। त्यसैले यो हामीले चाहिँ अब यो विदेशीहरूको चाहिँ यी गोठालाहरूलाई छिटोभन्दा छिटो चाहिँ हामीले धपाउनुपर्छ। र हाम्रो प्रत्येक शुक्रबार चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अभियानहरू हुन्छ। र अब हामीले चाहिँ अब छिट्टै साथीहरूले चाहिँ हामी भेटघाट गरौँ, तपाईँहरूले सल्लाह सुझाव दिनौँ, छिट्टै हामीले चाहिँ अब आन्दोलनको मैदानमा पनि जानुपर्छ। र हामीले चाहिँ अब हरेक शुक्रबार कार्यक्रम हुन्छ। र अब अहिले हरेक महिनाको चाहिँ अन्तिम शुक्रबार चाहिँ तपाईँको हामीले चाहिँ र्याली जुलुसहरू गर्ने गरेका छौँ। अब फेरि यहाँहरूको सहयोग सल्लाह सुझाव र हामी अघि बढ्दैछौँ। र 24 गते चाहिँ हामीले चाहिँ फेरि र्याली जुलुस गरिन्छ। अरू शुक्रबार हाम्रो ठाउँ ठाउँमा चाहिँ कोण सभा, नागरिक सभा हुन्छ। यति भन्दै यहाँहरूलाई स्वागत गर्दै र भित्रै हृदयदेखि नै यहाँहरूलाई कृतज्ञता व्यक्त गर्दै म यो भनाइ यहीँ राख्दै यो 11औँ वर्षको राजतन्त्र पुनर्बहाली महाअभियानको 11औँ स्थापना दिवसको उपलक्ष्यमा शुभकामना चियापान समारोहमा यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। र अर्को हाम्रा उपसंयोजक लक्ष्मी मल्लज्यूलाई पनि यहाँहरूलाई स्वागत सम्बोधन राखिदिनुको लागि म माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद संयोजक सबराजी। राष्ट्रवादी नागरिक समाजको 11औं स्थापना दिवसमा पाल्नुभएका राष्ट्रवादी नागरिक समाजका विभिन्न तह तबकाका मेरा मित्र साथीहरू, विभिन्न विचारमा आबद्ध भए पनि राष्ट्रवादलाई बलियो बनाउनुपर्छ भनेर यो समाजलाई बेला बखतमा जति सक्छ सहयोग गर्ने, मन तनले धनले सहयोग गर्ने सम्पूर्ण मित्रहरू, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू अघि आउनुभएको थियो, उहाँहरूलाई पनि र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो राष्ट्रवादी नागरिक समाजको 11औं स्थापना दिवसको उपलक्ष्यमा म पहिला त सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। किनभने राष्ट्रवादी नागरिक समाज यसै यसको जन्म भएको होइन। यो समाजले भारतीय विस्तारवाद र विशेष गरी अमेरिकी साम्राज्यवादको अन्त्य गर्छु भन्ने विभिन्न दलका नेताहरूले हामीलाई गफ दिए तापनि कसैले यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको अन्त्य गर्न सकेनन्। र राष्ट्रवादी नागरिक समाज किन जन्म्यो? नेपाली झन्डा जोगाउन, नेपालको अखण्डता जोगाउन, राष्ट्रियतालाई प्रबल बनाउन, यहाँको धर्म संस्कृतिलाई जोगाउन, सबै दाजुभाइको जात जाति हिमाल पहाड तराईको हाम्रो वेशभूषा र हाम्रो क्षेत्रलाई अखण्ड राख्नका लागि यस।